पार्क हेर्नु न, हाई टेन्सनको मुनि, हाई टेन्सनको मुनि गरेर पानी पर्दाखेरि छ नि पार्कमा छ नि मान्छे बस्दा हिँड्दा छ नि करेन्ट लागोस् भनेर छ नि वन मन्त्रालयका मन्त्री र छ नि डेफु क्या डेफु लम्बा पार्नाले 20 लाख कोरेर झारे झार उमारेछ हेर्नु न।
ए, यहाँभित्र बनाउनु लाग्थ्यो। अँ अँ अँ
1.5 लाख 2 लाखको छैन यहाँ होइन।
राम्रो त्यहाँ
अनि यहाँ महोत्तरी क्षेत्र नम्बर 1 का जुन यो पचुधुरा माई छेउका जुन वन मन्त्रालयले छ नि हाप्स पारेछ क्या, त्यो भएर सानो पुरो छ नि यहाँ छ नि चोरमलाई उठाएर खबरदारी गर्न आएकै
तपाईँहरूले सुन्नु, तपाईँहरूले
त्यो भनेको हामीले कर तिरेको पैसा हो, हामीले चाहिँ वास्तवमा परिश्रम गरेको पैसा हो, हामीले चाहिँ काम मिहिनेत गरेर चाहिँ हामीले चाहिँ तिरेको पैसालाई चाहिँ राज्यले चाहिँ के गर्यो भने बर्मलुट गरिदियो। वास्तवमा 2 नम्बर प्रदेश सरकार वास्तवमा पूर्ण रूपमा भ्रष्ट सरकार छ। यहाँ तपाईँको चाहिँ कमिसनको मात्र खेल हुन्छ, काम सबै 2 नम्बर पुरै भ्रष्टहरूको मात्र अड्डा छ।
ए भनेपछि 2 नम्बर भ्रष्ट कमिसनर खेलो विषयमा तपाईँ नबोलिदिने। आज बल्ल पत्रकार लिएर आउनु भएको छ, किन यस्तो ढिला किन तपाईँ?
होइन। जब जलेश्वरमा जब 12 बजे समायो नि तस्करी भ्रष्टाचारीहरू क्या यसरी जनताको कर दुरुपयोग गर्ने, त्यो भएर छ नि यहाँ यसो निगाल्दाखेरि हाम्रो यहाँ अग्रज हुनुहुन्छ, हिजो छ नि वडा प्रतिनिधिमा पनि उठ्नु भएको थियो होइन।
अँ
यहाँ हाम्रो समाजसेवी कुमार कार्की दाई हुनुहुन्छ। मैले छ नि काठमाडौँबाट फोन गर्दाखेरि टक्क छ नि यस्तो यस्तो छ भनेर हेर्दाखेरि ऊ त्यो मान्छे बस्ने हेर्नु नि, त्यो मान्छे बस्ने छ नि त्यो 10,000 पर्छ, तर त्यसको चाहिँ अब कति पास गरेछ। रड हाल्नु पर्ने ठाउँमा छ नि कति 39 लाख 25,000 कति आएको छ नि, त्यहाँ 12 लाखको काम भएन होइन। अनि छोटे राजा र यी छ नि स्थानीय सरकार भन्ने छ नि, यो नम्बर 2 नम्बर या 2 नम्बर तस्करी
यो त तपाईँहरू पनि दोषी।
योजनाहरू रहेछन्। यसमा बनाउँदाखेरि चाहिँ अब यो हाई टेन्सन मुनि इको पार्क बनाइयो क्या, वातावरण मैत्री पार्क बनाइयो, जस्तो कि यो पर्यटक स्थल माईस्थान नजिकको मन्दिर हुँदाहुँदै पनि यसलाई सहयोग पुग्ने हुने चालले चाहिँ यो पार्कलाई निर्माण गरिएको भएदेखि अधिक उपयुक्त हुन्थ्यो। जसको चाहिँ यो हेटौँडा दुहबीको यो हाई टेन्सन यो 400 केबी भोल्टको यो लाइन मुनि जुन कि यसको सेन्टर पोइन्टबाट 23 मिटर दायाँ र 23 मिटर बायाँ।
छ नि, मर्न आँट्ने छ नि बुढाबा छ नि, यसरी हिँड्छ नि। अन्त यो
कहाँ चाहिँ ल्याइने यो?
कहाँबाट ल्याएको यो
कहाँबाट ल्याएको? कस्तो छ ल्याउने चाहिँ?
हेर्नुहोस्। अनि ऊ यहाँ छ नि, यहाँ छ नि यत्रो छ नि रुख छ नि पुवाएर राखेको छ हेर्नु त यहाँ यता यो पुवाई यी छ नि भ्रष्टाचार गर्नेहरूलाई। ल हेर्नुहोस् पत्रकारज्यू, सानो पुरो त्यति गरेर यो महोत्तरीमा अब कराउँछ, महोत्तरीमा छ नि जनतालाई छ नि उठाउँछ, जनता जगाउँछ।
अब सानो पूर्व छानेर महोत्तरी तताउँछ। ओके, तपाईँहरूले के देखाउनु लाग्यो फेरि आज मलाई?
यो इको पार्क छ नि, इको पार्क यो वन मन्त्रालयबाट बजेट पठाएको र इको पार्कलाई उयो हाई टेन्सनको मुनि पार्क हेर्नु न, हाई टेन्सनको मुनि, हाई टेन्सनको मुनि गरेर पानी पर्दाखेरि छ नि पार्कमा छ नि मान्छे बस्दा हिँड्दा छ नि करेन्ट लागोस् भनेर छ नि वन मन्त्रालयका मन्त्री र छ नि डेफु क्या डेफु लम्बा पार्नाले 20 लाख कोरेर झारे झार उमारेछ हेर्नु न।
ए, यहाँभित्र बनाउनु लाग्थ्यो। अँ अँ अँ
1.5 लाख 2 लाखको छैन यहाँ होइन।
राम्रो त्यहाँ
अनि यहाँ महोत्तरी क्षेत्र नम्बर 1 का जुन यो पचुधुरा माई छेउका जुन वन मन्त्रालयले छ नि हाप्स पारेछ क्या, त्यो भएर सानो पुरो छ नि यहाँ छ नि चोरमलाई उठाएर खबरदारी गर्न आएकै लुटेराहरूलाई
तपाईँहरूले सुन्नु, तपाईँहरूले यता सानोजी र सानोजीका जुन साथीहरू हुनुहुन्छ नि, तपाईँहरूले विरोध गरेर हो यो बन्द भएको? त्यसो भए
होइन। हाम्रा अग्रज बन्द होइन, यहाँ खाएर हिँडिसक्यो भने
ए बनिसक्यो।
बनाएर सम्पन्न।
यता आयो, तपाईँ आइदिनु त यहाँनिर।
बनाएको भने चाहिँ हेर्नु न झारे झार उमारेछ।
यो बनिसक्यो हो र भने?
अनि यहाँ ताला लाग्छ, यो पार्कमा यसरी ताला लाग्छ हेर्नु त, यो ताला के हो यो?
यो अहिले हाम्रो प्रदेशमा के छ भने तपाईँको पर्सेन्टेजको खेल छ। यो तपाईँलाई 15% रुपियाँ तपाईँले दिनुभयो भने 5% कर्मचारीको भाग, 10% मन्त्रीको भाग होइन। अनि उनीहरूले के गर्छ भने त्यो समितिलाई पनि 5, 7, 10% कमाउने हिसाबले चाहिँ उसले बजेट चाहिँ विनियोजन गरेको हुन्छ। अब हेर्नुहोस्, राज्यको 20 लाख चाहिँ वन मन्त्रीले चाहिँ वास्तवमा यहाँ 10%, कर्मचारीहरूले 5% खाएर ल्याएको चाहिँ हो अरे।
यहाँ आउनु अङ्कल।
र यसमा समितिको मान्छेले पनि जो यसमा चाहिँ बनेर आएर गरे तिनीहरूले चाहिँ बाँकी पैसा चाहिँ जति बचाउनु त्यसले खाएको। ल हेर्नुहोस्, अब हेर्नुहोस्, सञ्चाल होइन, यो सम्पन्न भइसक्यो, ताजा लाएर राखेको होइन।
तर यो सञ्चालनै भएर रहन्छ नि, सुन्नु न सर, सञ्चालनै भएर सम्पन्न भयो, यस्तो झाडे झार्छ।
अब हेर्नुहोस्, तपाईँको यो हाई टेन्सन मुनि यो 440 केबीको हाई टेन्सन हो। यहाँ वास्तवमा भन्नु भने तपाईँको यहाँनिर बस्ने एक दिन मात्र यहाँभित्र बस्यो भने वास्तवमा मान्छेलाई मुटुको रोग हो, त्यसपछि तपाईँको सास प्रश्वासको समस्याहरू, त्यसपछि तपाईँको चाहिँ नि क्यान्सरसम्म हुन्छ यहाँ रेगुलर बस्यो भने। यस्तो ठाउँमा ल्याएर तपाईँको राज्यको यो हजुर सम्पन्न भइसक्यो, यो सम्पन्न बनेर हेर्नुहोस् अब यहाँ तालचा लाएर सुचारू पनि छ, उद्घाटन गरेर सबै गइसक्यो।
भनेपछि पहिला यो सम्पन्न भएको थियो। यता मेरो प्रश्नको जवाब दिनु नि। प्रश्न यो सुचारू भएन खै त? अनि पब्लिक खै त?
तर हेर्नुहोस् तालचा लाएर बसेको छ।
पब्लिकै आएको छैन त, पब्लिक खै त?
यो के गरियो भने राज्यको बजेट ल्याएर काम गरेर अनि काम राज्यको बजेट ल्याएर काम देखाएर यहाँ चाहिँ भागभन्डा गरेर यहाँ चाहिँ वन मन्त्री डेफो त्यसपछि तपाईँको कर्मचारीहरू जुन चाहिँ मिलेर हजुर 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 हजुर
यता हेरेर क्यामेरामा हेरेर भनिदिनु न। होइन, मैले नबुझाएको, तपाईँ सुन्नु न, म तपाईँले कम बोल्नु न, मैले प्रश्न सोध्छु नि बल्ल बोल्नु होला। मैले के भन्नु खोजेँ, तपाईँले यो सम्पन्न भइसक्यो भन्नुभयो नि, हो एक्ज्याक्टली होइन? यता क्यामेरामा हेरेर भनिदिनु।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ कोही पनि आएको छैन नि त।
यस्तो छ, विरोध भएको होइन, यो सम्पन्न भइसक्यो, ताजा लाग्यो, यहाँ आएर कोही पनि आएन यहाँ।
तपाईँहरूले विरोध गरेर बन्द भयो भन्न खोजेँ क्या?
यो 20 लाख बजेट खर्च भयो, अब यहाँ चाहिँ कोही पनि नआइसकेपछि वास्तवमा चाहिँ यिनीहरूले काम गरिसकेपछि ताजा लाएर राखियो, यसलाई न खोलियो न के गरियो। यहाँ चाहिँ के गर्यो नि, राज्यको बजेट ल्याएर चाहिँ नि अनावश्यक ठाउँमा खर्च गरियो हाइड्रोजन मुनि। तर मेरो आग्रह के छ भने राज्यलाई कम्तीमा पनि यो भनेको हामीले कर तिरेको पैसा हो, हामीले चाहिँ वास्तवमा परिश्रम गरेको पैसा हो, हामीले चाहिँ काम मिहिनेत गरेर चाहिँ हामीले चाहिँ तिरेको पैसालाई चाहिँ राज्यले चाहिँ के गर्यो भने बर्मलुट गरिदियो। वास्तवमा 2 नम्बर प्रदेश सरकार वास्तवमा पूर्ण रूपमा भ्रष्ट सरकार छ। यहाँ तपाईँको चाहिँ कमिसनको मात्र खेल हुन्छ, काम सबै 2 नम्बर पुरै भ्रष्टहरूको मात्र अड्डा छ, बुझ्नु नि।
ए भनेपछि 2 नम्बर भ्रष्ट कमिसनर खेलो।
यहाँ तपाईँको चाहिँ वास्तवमा चाहिँ हरेक कामको लागि 10 र 5% कमिसन दिनुपर्ने हुन्छ, मन्त्रीलाई 10%, कर्मचारीलाई 5% होइन।
ए यता यता सानुजी, यता यता तपाईँ यता आइदिनु त।
अनि त्यसपछि तपाईँको के हुन्छ, अनि समितिको मान्छेहरूले चाहिँ पर्सेन्टेज खाएर चाहिँ काम गरेको हुन्छन्, जसले गर्दा तपाईँको हेर्नुहोस्, तपाईँको यत्रो हेर्नुहोस्, अब राज्यको यो बजेट तपाईँको तपाईँ देखाउँदै पुरै झारै झार उम्रिसकेको छ। हेर्नुहोस्, तपाईँको कहीँ पनि छैन बस्नलाई भनेर बनाएको, वास्तवमा यही बनाउनलाई तपाईँको चाहिँ रोडतिर चाहिँ वास्तवमा बनाइदिएको भए वा बाहिर मन्दिर अगाडि बनाइदिएको भए वा चाहिँ अर्को छेउतिर कुनैतिर छेउतिर बनाइदिएको हुन्थ्यो, ऊ त्यो एरियातिर बनाइदिएको हुन्थ्यो। अब यो हाइटेन्सन माथि तपाईँको चाहिँ वास्तवमा यो रोग, मुटुको रोग, तपाईँको क्यान्सर हुने, तपाईँको चाहिँ विभिन्न कलेजो सम्बन्धी रोगहरू, विभिन्न किसिमको चाहिँ रोगहरू आउने ठाउँमा ल्याएर चाहिँ बनाएको थियो। तपाईँको सहज रूपमा चाहिँ गलत ठाउँमा राज्यको बजेट, हाम्रो पसिनाको, हाम्रो करको पैसा, हाम्रो चाहिँ हामी दुःख गरेर राज्यलाई बुझाएको करलाई चाहिँ यसरी चाहिँ वास्तवमा चाहिँ घुसखोर नेताहरू, घुसखोर कर्मचारीहरूले वास्तवमा चाहिँ घुसखोर घुसतन्त्रले लुटिरहेछ।
भनेपछि गलत गलत ठाउँमा चाहिँ बजेट खर्च गरे। यता सानो चाहिँ यता आइदिनु त, तपाईँलाई प्रश्न सोध्नु पर्यो। तपाईँ खालि कराएर हिँड्ने मान्छे आवाज उठाएर यहाँ माथि आइदिनुहोस् होइन। तपाईँ आफ्नै क्षेत्रमा हेर्नु त यति धेरै भ्रष्टाचार भएर रहेछ, यसको विषयमा तपाईँ नबोलिदिने। आज बल्ल पत्रकार लिएर आउनु भएको छ, किन किन यत्रो ढिला किन तपाईँ?
होइन। जब जलेश्वरमा जब 12 बजे समायो नि तस्करी भ्रष्टाचारीहरू क्या, यसरी जनताको कर दुरुपयोग गर्ने, त्यो भएर छ नि यहाँ यसो निगाल्दाखेरि हाम्रो यहाँ अग्रज हुनुहुन्छ, हिजो छ नि वडा प्रतिनिधिमा पनि उठ्नु भएको थियो होइन। यहाँ हाम्रो समाजसेवी कुमार कार्की दाई हुनुहुन्छ। मैले छ नि काठमाडौँबाट फोन गर्दाखेरि टक्क चाहिँ यस्तो यस्तो छ भनेर हेर्दा ऊ त्यो मान्छे बस्ने हेर्नु नि, त्यो मान्छे बस्ने छ नि त्यो 10,000 पर्छ, तर त्यसको चाहिँ अब कति पास गरेछ, जताततै लुट दिने, सालको काठ कुहाउने, जडीबुटी छ नि उ गर्ने, त्यो सबैबाट छ नि नपुगेपछि फेरि यो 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 छ नि इको पार्क बनाएको छ, इको पार्कमा झारेर चाहिँ ऊ त्यो आँकको रुख फैलो हेर्नु नि त्यहाँ।
होइन, मेरो प्रश्न के थियो सानुजी भन्दाखेरि, जस्तै तपाईँकै क्षेत्रमा तपाईँको घर नजिक यस्तो भइरहेको रहेछ नि त भ्रष्टाचारका, यसलाई रोक्नलाई न्यूनीकरण गर्नुतिर लागेर छोडेर तपाईँ देशव्यापी रूपमा हिँड्नु भएको छ कि अहिले?
होइन होइन, अब यही महोत्तरीको छ नि, महोत्तरी जिल्लाको क्षेत्र क्षेत्रमा गएर अब त्यसैले त यहाँ छ नि समाजसेवी अग्रजहरूलाई छ नि म छ नि सुझाव र सल्लाह लिँदै एक्लैले केही गर्न सकिन्न, तर समग्र सबै भयो भने नि यो मेरो बाजेको पालाको सालको काठलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ।
पहिला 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 महोत्तरी बनाउनु पऱ्यो नि तपाईँले।
यहाँ भएका जडीबुटीहरू छ नि नीतिगत छ नि, जडीबुटी बनाउने ठाउँमा छ नि औषधालयमा छ नि हामी पठाउन सक्छौँ होइन। र यसरी छ नि जनताको कर यसरी छ नि तपाईँको सिरु र छ नि आँखको रुख उम्रेर त्यो आँखको छ नि त्यो दुध आँखामा पऱ्यो भने नि आँखै गुम्छ, आँखा फुला पर्छ।
यो थाहा छ यो कति क्षेत्रफलमा हो थाहा छ? यो पार्क
यो पार्क झन्डै तपाईँको चाहिँ 12-14 कट्ठामा होला है, 12-14 कट्ठाभित्र चाहिँ तपाईँ संरचना गरेको त
12-14 कट्ठा छ। अघि 20 लाखको कुरा मैले प्रश्न के भन्दैछ, 20 लाखको कुरा गर्नुभयो नि, जस्तै अहिले महँगाइ पनि त्यस्तै छ नि त, अनि तपाईँले खर्च चाहिँ 20 लाख भएन भन्न खोजे हो?
होइन। यो संरचना तपाईँको मोटामोटी सबै हामीले तारबार यताउति गर्दा 6-7 लाखमा बन्ने कुरो हो। यहाँ चाहिँ वास्तवमा 12-13 लाख चाहिँ दुरुपयोग गर्छ।
ए भनेपछि
मलाई
होइन, यसमा छ नि पत्रकारज्यू, यसमा छ नि निर्माण
यो कसैलाई टेन्डर
समितिबाट गरेको
र छ नि सबै काम गरिबस्ने यहाँ चाहिँ कमल श्रेष्ठज्यू हुनुहुन्छ।
म यता उहाँलाई सोधेँ ल, यहाँ आउनुहोस् त सर।
ए यता आउनुहोस् त ल, ल यो कतिमा बन्यो भने 5 लाखभन्दा बढी छैन यो।
तपाईँ कन्स्ट्रक्सनको काम गर्नुहुन्छ, त्यसो भए अलि यता फर्केर क्यामेरामा फर्केर तपाईँ त्यस सम्बन्धी काम गर्नुहुन्छ। यो मोटामोटी उहाँले 12-13 गट्ठामा भन्नुभयो नि होइन, कति यो जुन तपाईँले हेर्नुभयो नि यो संरचना, यो चाहिँ कतिमा बन्ने जस्तो लाग्छ लागत खर्च?
0.37 हेक्टर हो, यिनी पार्कमा लेखेको छ।
ए 0.37 हेक्टर हो। ए ए अँ
त्यो हो। र यो राज्यको जुन पैसा चाहिँ यो मानौँ न होइन, खर्च यो मानौँ यो के भन्छ भनेदेखि तपाईँको जनतामाथि लादेर यो नचाहिँदो कामहरू गरेर यो भने त जम्मा 7-8 लाखको खर्च होला, 20 लाखमा यहाँ दबाई दिएको छ।
कतिको खर्च यो भनिदिनु न यति। 7-8 लाख खर्च। अँ भनेपछि 12 लाख लुटे
अब अरू बाहिरी खर्च लुटे, त्यो त देखेरै हो नि त, त्यो सबै तपाईँ हामीले पनि देख्न सक्छौँ नि।
होइन? तपाईँहरूले खा भन्।
तपाईँको बाटोमा लुटेछ तपाईँको छ नि रड हाल्नु पर्ने ठाउँमा छ नि कति 39 लाख 25,000 कति आएको छ नि, त्यहाँ 12 लाखको काम भएको छैन होइन। अनि छोटे राजा र यी छ नि स्थानीय सरकार भन्ने छ नि, यो नम्बर 2 नम्बर, यहाँ 2 नम्बर
यो त तपाईँहरू पनि दोषी हो नि त।
होइन तपाईँ दोषी यहाँ सुन्नुहोस्,
तस्करीले लुट गर्ने ठाउँ हो यो।
सुन्नु न, तपाईँ किन दोषी हुन? तपाईँको क्षेत्रमा
बर्दिवासमै हामी पनि दोषी, हामीले गर्दा गर्दै काम सम्पन्न दियो, हामीले यो बारेमा कुरा पनि गरेको थियो, यो तपाईँहरू काम राम्रो भएन होइन।
जब सुन्नु न, जब सूचना जारी भएको थियो यहाँ चाहिँ टेन्डर पास गर्नको लागि यो इको पार्क बन्ने भनेर भएको थियो, त्यतिखेर तपाईँले किन नरोक्या त? विरोध किन नगरे त?
होइन, यस्तो हाम्रो के भयो भने होइन, हामीहरू यस्तो के भयो, हामीले के भयो भने यो अब सामान्य किसिमको राम्रो संरचना बनाउने होइन, 20 लाखको यहाँ भोलि पर्सि मान्छेहरू आएर बस्ने होइन, अनि यता बाहिरतिर पनि यस्तो यो कुर्सीहरू बनाउने भन्ने कुरो सबै त्यसलाई चाहिँ मन्दिरसम्म लिएर जाने भन्ने कुरो थियो।
के तपाईँले पनि खानुभयो कमिसन?
तर यो के भयो भने तपाईँको मिलो महत्त्वमा, कर्मचारीको मिलो महत्त्वमा, मन्त्रीहरूको मिलो महत्त्वमा होइन, त्यसपछि तपाईँको चाहिँ नि वास्तवमा चाहिँ यहाँको अब मैले हेरेको अनुसार तपाईँको यहाँ यहीँ बर्दिवासमा अख्तियार दुरुपयोग अनुसन्धान आएको छ। वास्तवमा नेपालमा अख्तियारको कार्यालय सबै बन्द गरेको हुन्छ, अथवा कर्मचारी सबैलाई चाहिँ वास्तवमा चाहिँ अवकाश दिए हुन्छ, उनीहरूलाई सबैलाई रिटायर आउट गरिदिए हुन्छ। वास्तवमा यो 2 नम्बर प्रदेशमा के छ भने तपाईँको सिडिओको मिलो महत्त्व छ, प्रहरीहरूको मिलो महत्त्व हुन्छ, त्यसपछि तपाईँको चाहिँ नि पत्रकारहरूको मिलो महत्त्व हुन्छ, त्यसपछि अख्तियारको मिलो महत्त्व हुन्छ, त्यसपछि मन्त्री कर्मचारीको मिलो महत्त्वमा एज अ होल सबै मान्छे मिलेर यहाँ सेटिङमा खान्छन्।
भनेपछि सबै थाहा रहेछ तपाईँलाई है।
भने चाहिँ राज्यको सबै संरचना यसरी गरेको छ, तपाईँले भ्रष्टाचारको विरोध गरे पनि केही हुँदैन। यो 2 नम्बर प्रदेश भनेको भ्रष्टाचारीको अड्डा हो। यहाँ अख्तियार पनि काम छैन, यहाँ पत्रकार पनि काम छैन, यहाँ तपाईँको चाहिँ नि यहाँ एसपी पनि काम छैन, सिडिओ पनि, स्थानीयहरू पनि वास्तवमा काम छैन, किन स्थानीयको पनि यहाँ समिति गठन भएको हुन्छ, त्यहाँ चाहिँ केही पर्सेन्टेज राखेको हुन्छ, त्यो स्थानीयलाई पनि पर्सेन्टेज दिएर चाहिँ काम गराएको हुन्छ।
यहाँको स्थानीय पनि काम छैन, स्थानीय पनि काम। ओके, के हो पर्सेन्टेज खानु तपाईँले खायो पर्सेन्टेज?
भने
होइन, स्थानीयको करले चाहिँ कर्मचारी लुटतन्त्र भयो, वन मन्त्रीले छ नि हाफ्स गर्यो, डिजीले छ नि भ्रष्टाचार गर्यो भने छ नि यहाँ खबरदारी गर्दा अनि छ नि स्थानीयलाई चाहिँ दोष लाग्ने, स्थानीय भयो भने चाहिँ यो छ नि देश हुन्छ।
ल अब के गर्नु यो सुन्नु न, सरी यता आएर बोलिदिउँ।
पत्रकारज्यू अलिकति मैले भन्नुपर्दाखेरि होइन,
यो के गर्ने त अब? यो तपाईँहरूले चाहिँ यो सुचारू गर्न नदिने हो कि अथवा चाहिँ पैसा खर्च भइसकेको छ सुचारू गर भन्नु खोज्नु भयो?
यहाँको 20 लाख लिएर गइसक्यो भने के हो सुचारू भने लिएर गइसक्यो।
अब यो सुचारू गर्न भन्दा पनि यो चाहिँ उद्योग वन तथा मन्त्रालय के अरे वन तथा वातावरण मन्त्रालयबाट होइन इको पार्क निर्माण भनेर भनिएको रहेछ। तर यो हाम्रो चाहिँ बुझाइमा के हुन्छ भनेदेखि यो आर्थिक वर्ष 2077-78 को योजनाहरू रहेछन्। यसमा बनाउँदाखेरि चाहिँ अब यो हाई टेन्सन मुनि इको पार्क बनाइयो क्या, वातावरण मैत्री पार्क बनाइयो। जस्तो कि यो पर्यटक स्थल माईस्थान नजिकको मन्दिर हुँदाहुँदै पनि यसलाई सहयोग पुग्ने हुने चालले चाहिँ यो पार्कलाई निर्माण गरिएको भएदेखि अति उपयुक्त हुन्थ्यो। जसको चाहिँ यो हेटौँडा दुहबीको यो हाई टेन्सन यो 400 केबी भोल्टको यो लाइन मुनि जुन कि यसको सेन्टर पोइन्टबाट 23 मिटर दायाँ र 23 मिटर बायाँ र यसले क्षति पुर्याउँछ भनेर यो हाई टेन्सन लाइनले नै अवधारणा लिएर आएको छ भनेदेखि त्यो अवसरमा चाहिँ अब यहाँ चाहिँ इको पार्क भनेको हाई टेन्सन मुनि नै बनाइयो भनेदेखि अब यसले चाहिँ यो पार्कले हामी सर्वसाधारण जनताहरूको लागि के कति के अरे सहयोग गर्छ
उहाँलाई पनि स्थानीय बोलाउनु,
ल
र यस्ता अब हाम्रो देशका हाम्रो यो
वडा पनि आउँदैन,
ल पत्रकार
अहिले मधेस प्रदेशका
वडा
यहाँ हेर्नुहोस्,
योजनाहरू चाहिँ यसरी दुरुपयोग हिसाब किताबले चाहिँ यसरी यो बनाउनु
वडा पनि गयो यार, वडा
यता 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 हेर्नुहोस् त।
नबनाउनु पर्ने स्थानहरूमा यसरी दुरुपयोग गरिएको छ। र त्यस कारणले गर्दाखेरि अब यो पार्क बनाउने बेलामा हामीहरूलाई सूचित हुँदैन। जस्तै कि पार्क बनिसकेपछि निर्माण भइसकेपछि बोर्डहरू टाँसिन्छ, सूचीकृत गरिन्छ र यस कारणले हामी सूचना नहुँदा पनि हामी स्थानीय जनतालाई पनि हामीलाई थाहा नभएको भएको हुनाले चाहिँ यो गलत ठाउँमा बन्यो भन्ने कुरो मेरो भनाइ हो।
भनेपछि तपाईँलाई पनि थाहा भएन। हस् हस्, धन्यवाद। यता
ल हेर्नुहोस्, ल हेर्नुहोस् पत्रकारज्यू, यस्ता छ नि मर्न आँट्ने छ नि बुढाबा छ नि, यसरी हिँड्छ नि।
अलि यता आइदिनु।
हेर्नु त यो कहाँबाट ल्याएको यो
कहाँ चाहिँ ल्यायो नि यो?
कहाँबाट ल्याएको? कस्तो छ ल्याउने चाहिँ?
हेर्नुहोस्। अनि ऊ यहाँ छ नि, यहाँ छ नि यत्रो छ नि रुख छ नि कुहाएर राखेको छ, हेर्नु त यहाँ यता यो पुरै कुहाएर राखेको छ। ल यता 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 आउनुहोस् त, म घुमाएर देखाइदिन्छु। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओ
यता हेर्ने आइए।
ऊ ल हेर्नु, ओ यता यता यता, ल हेर्नुहोस्, यो काठ हेरौँ होइन, यो काठ हेरौँ, यो काठ होइन। अनि यी गरिबले छ नि कर तिरेकोले छ नि 20 लाख लुटेर छ नि यो काठ कुहाउने होइन, मेरो जिजु बाजुको पालाको काठ होइन। अनि यी बुढा मान्छे हेर्नु त यसरी यसरी हेर्नु त यहाँ यसो गरेर छ नि। ल हेर्नुहोस् कति विडम्बना छ नि, सराप लाग्छ, पाप लाग्छ। यी बुढोको छ नि पसिना बगेको छ नि, पसिना र आँसुले छ नि पोल्छ यी लुटेराहरूलाई, यी छ नि भ्रष्टाचार गर्नेहरूलाई। ल हेर्नुहोस् पत्रकारज्यू, सानो पुरुष त्यति गरेर यो महोत्तरीमा अब कराउँछ, महोत्तरीमा छ नि जनतालाई छ नि उठाउँछ, जनता जगाउँछ।
अब सानो पूर्व छानेर महोत्तरी तताउँछ होइन?
चौथो अङ्गको मिडियालाई लिएर जहाँ जता व्यतिथि छ त्यहाँ चाहिँ खबरदारी गर्छु। स्थानीय सरकारको छ नि भोट लिएर यस्ता यस्ता छ नि मेरो काका मेरो बाजे जस्तो मान्छेहरू यसरी यहाँ यो काठ कुहेको छ भन्दैन छ नि, आँखा खोल्दैन वन मन्त्रीले, डेफुरो छ नि वनको छ नि कर्मचारीले हेर्नु पर्दैन। अनि गाडा कुहाउने गरिबको ट्र्याक्टर ल्याएर छ नि यहाँ राख्ने, त्यो कसरी समाधान गर्नुपर्छ। त्यो भएर चाहिँ नि पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद। ल।